गाैडेल बाको यो साँच्चै भनौँ भने यो सानो महोत्सव होइन, यो महोत्सवमा म पनि सरिक हुन पाउँदा साह्रै खुसी छु। यस कार्यक्रमको सभापतित्व गरिरहनु भएको सभापतिज्यू, त्यसपछि यहाँको प्रमुख अतिथिज्यू अनि दामोदर सर लगायत यहाँ उपस्थित हुनुभएको सम्पूर्ण साहित्यकार विद्वान विदुषीहरू, अब के भनौँ, यहाँ त सबै चान्चुने मान्छे कोही आएकै छैन, सबैलाई मेरो तर्फबाट नमन छ। र विशेष म साह्रै प्रभावित भएँ भर्खरै समीक्षा गर्नुभएको समीक्षक सरप्रति, मैले सुनेको थिएन उहाँको, साह्रै मिठो समीक्षा गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर मेरो तर्फबाट। अनि अब सानो कुरो सम्झन मन लाग्यो मलाई। गत वर्ष यही फागुन 14 गते शिवरात्रिको दिन परेको थियो। यहाँ हाम्रो दामोदर सरले लेखेको पुस्तकबाट शिवस्तुति पनि हामीले प्रसारण गर्नुभएको थियो सरले, र त्यो दिन एउटा विशेष रोचक नै कार्यक्रम थियो र हाम्रो यस्तै गरी जन्मदिन परेको हुनाले पनि त्यो दिन विशेष नै भएको थियो। म चाहिँ त्यो दिन कता कता सम्झि नै रहेको थिएँ। अनि आज अस्ति फेरि सरले एउटा खबर गर्नुभयो कि ल 14 गते यस्तो कार्यक्रम छ भनेर। राम राम, 14 गते नै परेछ त, ल अब ठिकै छ जान्छु भन्ने त मलाई लागेको थियो। अब उहाँले थोरै यहाँ दुई शब्द गाइदिनुपर्छ पनि भनेको हुनाले म दुई चारवटा आजको बिहाको कार्यक्रममा कतै कसैलाई पठाएर कतै थाहा राखेर आएको हुँ। सबभन्दा पहिला त आज मभन्दा बाहेक अरू सम्पूर्ण हाम्रो यहाँ अगाडि म्याडम आइसक्नु भएको छ, म्याडमको, यहाँ बाबुको, अनि अर्को हाम्रो साथी पोहोर साल पनि हामी सँगै बसेर मनाएका थियौँ युनिभर्सरी, उहाँको शुभकामना व्यक्त गर्छु उहाँहरू सबैलाई। म आफैलाई चाहिँ अघि नै भनिसक्नुभयो सबैले, अब मलाई भन्नु परेन जन्मदिनको कुरा। अब मैले छोटो गाउँछु, म खासै त्यस्तो मलाई दिएको भाग गाउने हो होइन सर। अनि यो अब अञ्जुलीबाट झिकेर मलाई 10 थोपा यहाँ पठाइदिनु भएको रहेछ सरले, यही 10 थोपाभित्रबाट मैले गाउने हो। म त्यस्तो विघ्न गाउन चाहिँ त होइन नै, तर सरले ठाउँ दिइहाल्नुभयो। अब स्वच्छन्द रूपमा अरू लोकदोहोरी गाए जस्तै यो गाउन पाइने कुरो होइन, तर पनि साथीहरूले बडो मिठोसँग अघि गाउनुभएको छ। अब त्यसको छेउमा म त पटक पटकै पुग्दिनँ, अलि मिठो चाहिँ पक्कै बनाइनुहुन्छ हाम्रो वाद्यवादक सरले भन्ने आशा छ। र म गाउन सुरु गर्छु है त सर। ए 10 महिना 10 महिना गर्भभित्र बसेको चालै पाइन, 10 महिना 10 महिना गर्भभित्र बसेको चालै पाइन, चालै पाइन, गर्भभित्र बसेको चालै पाइन। आमाको मना आमाको मना रगतको खोलामा पीडा वेदना, आमाको मना आमाको मना रगतको खोलामा पीडा वेदना, रगतको खोलामा पीडा वेदना। यो चाहिँ मलाई दुःखदायी किसिमको दिनुभएको रहेछ। अब यो आमाको पीडा अनि यसरी जन्मेका बच्चाहरू विदेशमा गएर दुनियाँको विदेशीहरूको काम गर्नुपर्ने, अनि यहाँ रित्तै हुनुपर्ने हाम्रो नेपाल आमाको काख रित्तो हुनुपर्ने खालको कुरा दिनुभएको रहेछ। अब यसलाई त खुसी त कसरी म खुसी भएर गाउन सक्छु र। मायाकी खानी मायाकी खानी गर्छिन् सफा सुग्घर यिनै नमाने, खाने माया के खाने, गर्छिन् सफा सुग्घर घिनै नमाने, हो गर्छिन् सफा सुग्घर घिनै नमाने। हामी आफै स्वर्गबाट फुर्लुक्क झरेको जस्तो महसुस गर्छौँ अहिले। झन् बुढाबुढी आमा बुबा भएपछि त यो त होइन कि मेरो आमा मम्मी बुवा, किनभने भनेर वारीबाट आफू हिँडेर बारीबाट आमा बुवालाई हिँडाएको पनि मैले देखेको छु सहरतिर हिँड्दाखेरि। तर अब यो कहाँ पुग्यो होला यो संस्कार? अनि आमा बुवाको माया ममता कति होला? उहाँले गरेको त ऋण के हामी तिर्न सक्छौँ र? खोली खेतीपातीले के गरेर खाने हुन् छोरा नातिले, खेतीपातीले के गरेर खाने हुन् छोरा नातिले, लौ के गरेर खाने हुन् छोरा नातिले। हे कति सानो कति सानो मनको पीडा व्यथा कता कहनो, कति सानो कति सानो मनको पीडा व्यथा कता कहनो, लौ मनको पीडा व्यथा कता कहनो। अब भर्खरै चुनाव आउँदैछ, सरकारले दिएको हामीलाई एउटा उपहार छ के भने हाम्रा छोरा नातिहरू सबै विदेश गएका छन्। अब यो कसरी चाहिँ यसलाई फेरि हामी सम्हाल्न सक्छौँ, त्यो चाहिँ अहिले यतिखेर हामी सबैले सोच्नुपर्ने कुरो छ। गोप्य मतदान हो, विचार गरेर यहाँ अब हामी सबैले मतदान दिनुपर्नेछ। जाने विदेश जाने विदेश, सरकारले दियो यही सन्देश, जाने विदेश जाने विदेश, सरकारले दियो यही सन्देश, ए होइ सरकारले दियो यही सन्देश। रेमिटेन्सले गर्दाखेरि नेपालका नेताहरूले खाने बाटो गरेका छन्। अब एयरपोर्टमा कति दुःख गरेर कमाएर आएका एयरपोर्टमा आइपुग्दाखेरि ती केटाकेटीलाई फेरि त्यहाँ अरू डाका डकैतीहरूले 600मा लैजाने गाडीले 600मा लैजान्थ्यो ट्याक्सीले भनेदेखि 1200, 1300, 1500 मैले अस्ति मात्रै मलाई म मेरो ज्वाइँले जाँदा। अब हेर्नुहोस् यहाँसम्मको ज्याजती यहाँ तलदेखि माथिसम्म भएको छ। यसलाई कसरी अब हामी निमित्त पार्न सक्छौँ, त्यो सोच्नुपर्ने अवस्था छ। गिदी चाटेर गिदी चाटेर हाम्रा युवा बेचेर खान्छन् नाचेर, गिदी चाटेर गिदी चाटेर हाम्रा युवा बेचेर खान्छन् नाचेर, हो हाम्रा युवा बेचेर खान्छन् नाचेर।
लेखेर मैले पनि गाउने अवसर पाएकोमा, अवसर दिनुभएकोमा वेदप्रसाद गाैडेल सरलाई मुरी मुरी, अघि सरले भने जस्तै मुरीको त्यो गेडा गेडा गनेर धन्यवाद भन्न चाहन्छु। अनि यसै गरी यो बोलाउँदै नबोलाएको भए मलाई थाहै हुन्थेन। अनि दामोदर सरलाई त अब कहिले बिर्सिन सकिँदैन। अनि दामोदर सरलाई र यो हाम्रो सुख शान्ति मिडियाको सम्पूर्ण परिवार साथीहरूलाई म प्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। र यसरी मिठो नमिठो जस्तो भए पनि गाइदिइहालेँ मैले, यहाँहरूले सुनिदिइहाल्नुभयो। अनि यसरी सुनिदिने यो पवित्र कानहरूलाई पनि धेरै धेरै नमन गर्दै म यहाँहरूबाट ओझेल पर्न चाहन्छु। नमस्कार।